साथीहरू, welcome गर्न चाहन्छु तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। र आजबाट हामीले फोटोसप सिकाइको तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ माथि हामीसँग मेनु बारहरू रहेका हुन्छन्। यी सबै मेनु बारहरूको चाहिँ हामीले भिडियो कन्टिन्यू रूपमा लिएर आउनेछौँ। र आजको भिडियो हाम्रो फोटोसप सिकाइको पार्ट 26 को भिडियो भए तापनि हाम्रो मेनु बारको चाहिँ पार्ट 1 को भिडियो हो। यही कुराहरू हामी एकदम पार्ट वाइज पार्ट गरेर सम्पूर्ण कुराहरू फाइल, एडिट, इमेज जति पनि यो भित्रभित्रको पनि रहेका छन्, भित्रको पनि भित्रभित्रकै एकदमै काम लाग्ने भिडियोहरू फोटोसप सिक्ने व्यक्ति, सिक्न चाहने व्यक्तिले जान्नै पर्ने कुराहरू म तपाईहरुलाई सिकाउँदैछु। त्यस कारणले गर्दाखेरि आजको भिडियो डे 1 को भिडियो हो मेनु बारको। तपाईले च्यानललाई सब्स्क्राइब गरेर तपाई च्यानलमा जोडिराख्नु होला, भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई सक्दो सेयर गरिदिनु होला भन्दै तपाईलाई म ढिलो नगरिकन आजको भिडियो स्टार्ट गर्न चाहन्छु। सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने हामीले योभन्दा अगाडिको पार्टहरूमा एक त यो सम्पूर्ण टुल्सहरूको बारेमा हामीले 24वटा पार्टको भिडियो बनाएर सकायौँ र मैले सबै पार्टको भिडियोलाई कलेक्सन गरेर एउटै भिडियो बनाएर पनि मैले च्यानलमा राखिदिएको छु ताकि तपाईहरुलाई पनि सजिलो होस् भनेर। अनि अर्को भनेको हामीले यो लेयर प्यालेटको विषयमा पनि, लेयर प्यानलको विषयमा पनि हामीले छलफल गरेको भिडियो पनि तपाईले भेट्न सक्नुहुन्छ। र आज हामी टुल्स यो माथिको लेयर यो हाम्रो के त मेनु बारको डिस्कस गर्न जाँदैछौँ। सुरु गरौँ है। सबैभन्दा पहिला हामी फाइल मेनुको कुरा गर्छौँ। यो फाइल मेनुलाई मैले दुई दिन लगाएर गर्ने मैले हैन एउटा किसिमको टार्गेट लिएको छु, प्लान बनाएको छु। किन भन्दा मैले तपाईहरुलाई डिटेल्समा सिकाउने छु। सबै कुरा सिकाउँदाखेरि एउटै भिडियो लामो हुन आउँछ, त्यही भएर मैले दुईवटा पार्टमा डिभाइड गरेको छु। हेरौँ आज हामी कहाँसम्म सक्छौँ। सबैभन्दा पहिला फाइल मेनुमा हामीले यहाँनिरबाट न्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ है। न्यू भनेको चाहिँ के हो भने हामीले नयाँ पेज ल्याउने हो साथीहरू। फोटोसप खोल्छौँ हामी, यत्तिको हाम्रो यो यस्तो इन्टरफेस ओपन हुन्छ। अब हामी फाइलमा गएर न्यूमा क्लिक गऱ्यौँ भने हामीले के हुन्छ त एउटा पेज ल्याउनको लागि अप्सन आउँछ। मैले तपाईँलाई यो कुराहरू अगाडि पनि भनिसकेको छु, त्यही पनि मैले सरसर्ती एकचोटि जानकारी दिएँ। जस्तो सबैभन्दा माथि एउटा नेम भनेर देख्न सक्नुहुन्छ हैन, यहाँनिरबाट के छ त हाम्रो नेम भन्ने छ। यसमा हामीले के नाम लेखेर चाहिँ हामीले हाम्रो फाइल नेम सेभ गर्ने हो त्यो हामीले यहाँ दिन सक्छौँ। अर्को भनेको यहाँ प्रिसेट साइज छ, तपाईँले यो देख्न सक्नुहुन्छ। जस्तो यसमा मैले यो साइडमा क्लिक गरेँ भने यहाँनिर विभिन्न प्रकारको अटो साइजहरू छन्। जस्तो अब हामीले 2x3 को, अब 4x6 को हैन, 5x7 को हामीले जस्तो पासपोर्ट साइजको फोटोहरू चाहिँ बनाउनु पर्यो भने हामीले यो अटोमेटिक साइजहरू क्रिएट गरेर यहाँबाट ल्याउन सक्छौँ हैन। त्यस्तै गरी तपाईँलाई थम्बनेलका कुराहरू युट्युबमा थम्बनेल बनाउनु पर्यो भने साइज थाहा हुँदैन हामीलाई, त्यो बेला यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ यो दुईटै साइज भनेको थम्बनेलको साइजहरू हुन्। जस्तो हामीलाई A4, A3, B5, B4, B3 हामीलाई कुनै पनि अटो फिटको साइज हामीलाई त्यसको एक्ज्याक्ट साइज कति हो भन्ने थाहा छैन, तर हामीलाई ठ्याक्कै A4 paper चाहियो भने A4मा जस्ट क्लिक गरेर हामीले ओके गरिदियौँ भने त्यो साइज आउने हुन्छ। होइन मैले आफ्नै तरिकाले चाहिँ साइज राखेर बनाउँछु भन्दाखेरि पनि हामीले यहाँनिरबाट केही नगरिकन यसलाई यहाँनिरबाट यतातिर विथमा हामीले के राख्ने हो त होइन, यतातिर साइडमा हामीले millimetre, pixel, inches, CM, points होइन के राख्ने हो त्यो यहाँबाट चुज गरेर हामीले यहाँनिरबाट विथमा कति राख्ने, हाइटमा कति राख्ने होइन। विथ भनेको कस्तो हो त, विथ भनेको तेर्सो, लम्बाइ कति राख्ने, हाइट भनेको ठाडो, चौडाइ कति राख्ने त्यो हामीले यहाँबाट चुज गर्ने। त्यसपछि रेजुलेसन, हाम्रो डिजाइनमा हाम्रो बनाएको फाइलमा चाहिँ कति रेजुलेसन राख्ने, जस्तो 72 म्याक्सिमम 300 सम्म हामीले राख्न सक्छौँ, त्यो आवश्यकता अनुसार चुज गर्ने। जस्तो मोडबाट हामीले यहाँनिरबाट विभिन्न मोडहरू छन्, जस्तै बिटम्याप छ। बिटम्यापबाट हामीले आफ्नो फोटोलाई चाहिँ अलिकति हाई क्वालिटीमा चाहिँ हामीले बनाउन चाहने हो भने हामीले बिटम्यापहरूको प्रयोग गर्न सक्छौँ। तपाईँले यसमा अझै डिटेल्समा बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म अहिले छोटकरीमा जान्छु है। जस्तो ग्रे स्केल भन्ने छ, ग्रे स्केल भनेको हामीले ब्ल्याक एन्ड व्हाइटहरू फोटो बनाउनको लागि प्रयोग गर्छौँ। जस्तो तपाईँलाई कुनै पनि photo black and white मात्रै प्रयोग, ब्ल्याक एन्ड व्हाइट कलर मात्रै प्रयोग गरेर चाहिँ बनाउनु छ भने त्यो भनेको हाम्रो के हो, ग्रे स्केल हो है। आरजिबी कलर भनेको रेड ग्रिन ब्लू भन्छ होइन। हामीले फोटोहरू बनाउनु पर्दा यो CMYK colour र RGB colour दुवैवटा हामीले के गरेर दुईवटै कलर जुनसुकै कलर युज गरेर पनि यदि तपाईँ सोसल मिडियाहरूमा पोस्ट गरेर विभिन्न कलर कम्बिनेसनहरू गरेर बनाउन चाहनुहुन्छ भने RGB colour use गर्नुहोस्। तपाईँ कुनै एउटा फोटो डिजाइन गरेर त्यसलाई प्रिन्ट आउट गरेर राख्न चाहनुहुन्छ, एउटा फ्रेमिङ गरेर राख्न चाहनुहुन्छ भने CMYK colour choose गर्नुहोस्। किन भन्दा CM प्रिन्टरमा जुन पनि हाम्रो चारवटा कलर युज हुन्छ त्यो भनेको CMYK colour हुन्छ कि, त्यो भएको हिसाबले यो दुईवटा कलरमा तपाईँले जुनसुकै कलर युज गरेर तपाईँले कामहरू गर्दा पनि हुन्छ, त्यस्तो धेरै फरक भने पर्दैन। तर तपाईँलाई सजेस्ट के गर्छु भने यदि तपाईँ सोसल मिडियाहरूमा त्यही डिजाइन पोस्टर बनाउन चाहनुहुन्छ भने बेसिकली RGB colour नै राखेर प्रयोग गर्नुहोला। अर्को ल्याब कलर छ, हामीले अब ल्याब कलरहरू प्रयोग गरेर बनाउन चाहन्छौँ भने ल्याब कलर नै प्रयोग गरेर बनाउन सक्छौँ। तर फोटोसपमा चाहिँ बेस्ट अफ the best भनेको RGB र CMYK नै कलर हुन्छ, त्यस कारणले यही दुईटा कलरलाई नै फोकस गर्नुहोला। अर्को छ कन्टेन्ट, जस्तो व्हाइट, जस्तो मैले यो कन्टेन्ट भनेको चाहिँ ब्याकग्राउन्ड हो है, जस्तो व्हाइट छ, अब व्हाइटमै राखेर मैले त्यही नै ओके गरिदिएँ भने तपाईँले देख्न सक्नुहुन्छ मेरो यो ब्याकग्राउन्ड कलर चाहिँ यहाँनिरबाट जुन यो मैले पेज ल्याएको छु, A4 साइजको पेज ल्याएँ, यो पेजको ब्याकग्राउन्ड कलर चाहिँ व्हाइट आएको छ। त्यस्तै गरी मैले फाइलमा गएर न्यूमा जाँदा यो कन्टेन्टमा मैले ब्याकग्राउन्ड कलरमा क्लिक गरेँ भने ओके, तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड यस्तो खालको कलर आएको छ। होइन मलाई यस्तो खालको कलर होइन, यो किन यस्तो आएको छ भन्दा यतातिर साइडमा देख्न सक्नुहुन्छ हाम्रो यहाँ फर ब्याकग्राउन्ड कलर भन्ने हुन्छ कि, यहाँनिरबाट के आएको छ त, यहाँनिरबाट त्यही कलर चुज भएको छ, ब्याकग्राउन्ड कलर र फर ब्याकग्राउन्ड कलर भन्ने हुन्छ। यो फर्स्टमा रातो देखेको साइडको हाम्रो यो ब्याकग्राउन्ड कलर हो, फर ब्याकग्राउन्ड कलर हो। यतापट्टिको यो जुन ग्रे ग्रे खालको देख्नुभएको छ यो भनेको चाहिँ ब्याकग्राउन्ड कलर हो। जस्तो यसमा म गएर ब्लू कलर चुज गरिदिन्छु, जस्तो अहिले ब्लू कलर चुज गरिदिन्छु, ब्लू कलर चुज भयो। म यहाँनिरबाट एउटा नयाँ पेज ल्याउँदाखेरि यो ब्याकग्राउन्ड कलरमा क्लिक गरेर ओके गरेँ भने मेरो कलर अब के हुन्छ, ब्लूमा आउने हुन्छ कि। तपाईँले यसरी आवश्यकता परे अनुसार प्रयोग पनि गर्न सक्नुहुन्छ है। अर्को भनेको ट्रान्सप्यारेन्ट छ, यो भनेको चाहिँ हाम्रो कुनै पनि कलरको ब्याकग्राउन्ड आउँदैन, हामीले PNG बनाउनु पर्दा हामीले यसमा सजिलोसँगले बनाउन सक्छौँ। यो भनेको आफूलाई आवश्यक परेको खण्डमा आफ्नो तरिकाले प्रयोग गर्ने हो। मैले तपाईँलाई सर्टकटमा यति नै भने है, आवश्यकता अनुसार प्रयोग गरेर हामीले गर्न सक्छौँ। जस्तो मैले अहिलेलाई एउटा जस्ट इक्जाम्पलको लागि एउटा पेज क्रिएट गरिराखेँ। त्यस्तै गरी अर्को दोस्रो अप्सन छ हामीसँग ओपन मेनु है। यही न्यू मेनुलाई कन्ट्रोल एन गरेर पनि हामीले ल्याउन सक्छौँ है, यो चाहिँ सर्टकट हो। जस्तै ओपन छ, ओपनको प्रयोग भनेको हामीले फोटोसपमा कुनै पनि फाइल सेभ गरेर राखेको छौँ भने त्यसलाई फेरि तपाईँले आज कुनै पनि काम गरेर राख्नुभयो, कुनै पनि काम गरेर राखिसकेपछि तपाईँले त्यसलाई सेभ गर्नुहुन्छ र भोलि आएर फेरि त्यहीँबाट कन्टिन्यू रूपमा त्यसलाई काम गर्नु पर्यो भने ओपनको प्रयोग गर्न सक्छौँ। अथवा कुनै पनि हामीले फोटोसपमा काम गर्दै गर्दाखेरि फोटो अथवा कुनै पनि फाइलहरू हामीलाई ल्याउनु पर्यो, डिजाइनमा ल्याउनु पर्यो, फोटोसपमा ल्याउनु पर्यो भने ओपनको माध्यमबाट हामीले ल्याउन सक्छौँ। त्यही हो। जस्तो म तपाईँलाई एउटा गरेर देखाउँछु। जस्तो मलाई एउटा कुनै फोटो ल्याउनु पर्यो भने मैले यहाँनिरबाट विभिन्न मसँग फोटोहरू छन् है, मैले यहाँनिरबाट जस्तो JPG एउटा फोटो ल्याउनु पर्यो भने यहाँ एक्सटेन्सनमा JPG choose गर्छु। जस्तो मेरो अब यो पार्ट 1 को थम्बनेल मैले ल्याउनु पर्यो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले फोटोसपबाटै डिजाइन गरेको थम्बनेल हो। यसरी मैले फोटो यहाँ ओपन गर्न सक्छु। यो फोटो यहाँ ल्याइसकेपछि मैले यसलाई ड्र्याग गरेर यताउता लगेर आफ्नो तरिकाले त्यसमा कामहरू पनि गर्न सक्छु। तपाईँले देख्न सक्नुहुन्छ। ओपनको प्रयोग यसरी नै गर्ने हो साथीहरू है। त्यस्तो धेरै हार्डली त्यस्तो धेरै अप्ठ्यारो यो छैन। अब ब्राउजको कुरा भनेको पनि तपाईँले ओपनै गर्न सक्ने हो। जस्तो ओपनबाट डाइरेक्टली तपाईँको फोटो ओपन हुन्छ भने ब्राउजबाट चाहिँ ओपन, मैले यहाँनिरबाट के गरेँ, ओपन एज के के छ हाम्रो यहाँनिरबाट अहिले यहाँ ब्राउज छ, ब्राउजमा क्लिक गरेँ भने हाम्रो डाइरेक्टली त्यो फोल्डर खुल्छ क्या। जस्तो डेस्कटपमा हामी कहाँबाट ल्याएर ओपन गर्ने हो, जस्तो डेस्कटपको म यहाँनिरबाट पिक्चर भन्ने सेक्सनमा गएर फोटो ल्याउन चाहन्छु भने है, पिक्चरमा मेरो फोटो छैन। त्यस्तै गरी म लोकल डिस्क ईमा आएर लोकल डिस्क ई भित्र यहाँ विभिन्न मेरो फोल्डरहरू छन्। जस्तो म यो फोटो ल्याउन चाहन्छु भने यसमा ओपन त हुँदैन, डबल क्लिक गरिदिउँ भने हाम्रो यो फोटो ओपन हुने हुन्छ। ब्राउजबाट पनि हामीले यसरी ल्याउन सक्छौँ, आवश्यक परे अनुसार जसरी पनि हामीले ल्याउने हो। ओपन एज भनेको छ, ओपन एज अघि ओपन गऱ्यौँ, ओपन एज पनि हामीले सेम तरिकाले गर्न सक्छौँ है। ओपन एज र ओपनमा केही त्यस्तो फरक छैन, हामीले फोटोहरू ओपन गर्ने हो। अर्को छ रिसेन्ट ओपन। जस्तो रिसेन्ट ओपन भनेको हामीले हाल भर्खरै के के कुराहरू चाहिँ ओपन गऱ्यौँ त्यो कुराहरू यहाँ सो गरिदिन्छ, जस्तो नाम सो गरिदिन्छ। जस्तो मेरो यहाँनिरबाट यो बटरफ्लाई अन पिङ्क फ्लावर भन्ने यो फोटो ओपन भएको रहेछ 7 नम्बरमा। जस्तो मैले यसमा क्लिक गरिदिएँ भने त्यो फोटो मेरो यसरी ओपन हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यही तरिकाले ओपन गर्न सक्छौँ। अर्को भनेको क्लोज छ। जस्तो यहाँनिरबाट मसँग के भयो त, म एक दुईवटा फोटोहरू ओपन गर्छु। जस्तो तपाईँलाई देखाउनको लागि मैले यहाँनिरबाट दुईवटा फाइल पनि ओपन गरेँ। मसँग यो फोटो पनि ओपन भयो र यो फोटो पनि ओपन भयो। यसलाई क्लोज गर्नु पर्यो भने हामीले यहाँनिरबाट क्लोजमा क्लिक पनि गरिदियो भने यो क्लोज हुन्छ।
अर्को सर्टकट भनेको यसमा गएर हामीले के गर्ने त कन्ट्रोल डब्लु गऱ्यौँ भने पनि हाम्रो के हुन्छ, क्लोज गर्छ। प्रत्येकको सर्टकट की छ, तपाईँले यहाँ साइडमा हेर्न सक्नुहुन्छ, प्रत्येकको सर्टकट की छ। यही सर्टकट की प्रयोग गरेर पनि तपाईँले काम गर्न सक्नुहुन्छ। जस्तो म यसलाई यहाँबाट पनि क्लोज गर्न सक्थेँ हैन, यहाँबाट पनि क्लोज गर्न सक्थेँ। अब जस्तो यहाँनिरबाट यसलाई कन्ट्रोल डब्लु गऱ्यौँ भने पनि यो के हुन्छ, क्लोज हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ, यसरी क्लोज गर्न सक्छौँ। अर्को अप्सन सेभको अप्सन छ, तर यो अहिले अफलाइन छ, किनभने हामीले कुनै पनि फाइल क्रिएट गरेको छैनौँ। जस्तो म एउटा यहाँ फाइल क्रिएट गर्छु, त्यसपछि यसलाई जस्ट डिजाइनको लागि एउटा कुनै कलर दिन्छु। जस्तो मैले एउटा यो डिजाइन गरेँ, एउटा यो डिजाइन गरिसकेपछि अब म यसलाई सेभ गर्न चाहन्छु। सेभ गर्न चाहनको लागि हामीले फाइलमा गएर यो सेभ भन्ने अप्सन छ, थोरै ध्यान दिनु होला। सेभ भन्ने अप्सनमा क्लिक गरेर हामीले यो फाइललाई सेभ गरेर राख्न सक्छौँ। अघि हामीले ओपनमा के भनेको थियौँ, ओपनमा हामीले कुनै पनि फाइलहरू सेभ गरेर राखेको छौँ भने, ओपनमा हामीले कुनै पनि फाइलहरू सेभ गरेर राखेको छौँ भने त्यसलाई सेभ गरेको फाइललाई ओपन गर्न सक्छौँ भनेको थिएँ। जस्तो मैले यहाँनिरबाट मसँग एउटा फोटोसप प्र्याक्टिस भन्ने फोल्डर छ, त्यसमा सेभ गरेँ। सेभ गर्दा यहाँ तल एउटा हामीसँग फर्म्याट हुन्छ, कुन फर्म्याटमा सेभ गर्ने भन्ने कुराले अर्थ राख्छ। तपाईँले फोटोसपमा फेरि त्यसलाई एडिट गर्न चाहनुहुन्छ भने PSD नै राख्नुहोस्, त्यसलाई PDF, JPG, PNG, GIF, TFIF होइन, जति पनि यहाँनिरबाट फर्म्याटहरू रहेका छन्, जति पनि एक्सटेन्सनहरू रहेका छन्, ती सबैको प्रयोग गरेर हामीले गर्न सक्छौँ। जस्तो अहिलेलाई म यहाँनिरबाट जेपिइजीमा यसलाई सेभ गर्न चाहन्छु। जेपिइजीमा के भने त, जेपिइजीमा DESIGN design भनेर मैले सेभ गरेँ। मैले सेभमा क्लिक गरेँ। सेभमा क्लिक गरिसकेपछि यहाँ एउटा जेपिजी अप्सनको हाम्रो अप्सन खुल्छ। जस्तो यो चाहिँ हाम्रो एउटा प्रपर्टिज हाम्रो के हो, सेभ एज डायलग बक्स हो, जेपिजीको सेभ एज डायलग बक्स हो। यसमा हामीले कति साइजको फोटोहरू चाहिँ हामीले गर्ने, हाम्रो फोटो म्याक्स, हाम्रो फोटो जस्तो लो क्वालिटीमा, मिडियम, हाई, म्याक्सिमम क्वालिटी, कस्तो क्वालिटीमा सेभ गर्ने भन्ने कुराहरू हामीले यहाँबाट चुज गर्न सक्छौँ। जस्तो लोमा मैले क्लिक गरेँ भने देख्न सक्नुहुन्छ क्वालिटी 3 भयो। अर्को कुरा के ध्यान दिनु भने जस्तो हामीलाई कहिलेकाहीँ कम साइजको फाइलहरू चाहिएको हुन्छ अथवा बढी साइजको फाइलहरू चाहिएको हुन्छ, त्यो बेला हामीले यहीँबाट मिलाउने हो, यही क्वालिटीबाट मिलाउने हो। तपाईँले यहाँ तल यहाँ साइज देख्न सक्नुहुन्छ, अहिले 129.03 केबीमा हाम्रो यो साइज छ भने जस्तो म यसलाई मिडियम गरिदिन्छु भने अहिले कति भयो त हाम्रो 130 भयो। त्यस्तै गरी म म्याक्सिमममा गरिदिएँ भने यो भनेको हाम्रो 236 केबी भयो। यसरी हामीले कति केबीमा हाम्रो फाइल चाहिएको हो, जस्तो मैले यसलाई फुल गरिदिएँ भने यो म्याक्सिमममा आयो, 12 साइज भयो। यसरी आवश्यकता अनुसार साइजहरू तोकेर हामीले कामहरू गर्न सक्छौँ है। अब के गरेँ मैले, सेभ गरेँ। यसलाई मैले के गरेँ, फोटोसप प्र्याक्टिस भन्ने एउटा डेस्कटपमा रहेको फोल्डरभित्र सेभ गरेँ यो डिजाइनलाई। अब यही डिजाइनलाई मैले PSD फाइलमा सेभ गर्न चाहन्छु अथवा PDF फाइलमा सेभ गर्न चाहन्छु, अर्को नामले अर्को लोकेसनमा अथवा त्यही लोकेसनमा, अथवा कसरी बुझ्नु भने यही एउटा डिजाइन म अर्को नामले फेरि पनि सेभ गर्न चाहन्छु भने हामीले सेभ एजको प्रयोग गर्ने हो। सेभ एजमा मैले क्लिक गरेँ, फेरि यसरी सेभ एज डायलग बक्स खुल्छ। मैले अघि जेपिजीमा सेभ गरेको थिएँ, अब म पिएसडीमा के गरेँ त डिजाइन 1 2 भनेर सेभ गरेँ। मैले डिजाइन 1 2 भनेर सेभ गरिसकेपछि हाम्रो त्यो दुईवटा नामले सेभ भयो। म तपाईँलाई देखाउन चाहन्छु, यहाँ फोटोसप प्र्याक्टिस भन्ने नाममा हामीले सेभ गरेको थियौँ। मैले फोटोसप प्र्याक्टिसलाई खोलेँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म यसलाई के गर्छु, लार्ज आइकन गरेँ। जस्तो डिजाइन 1 2 भनेर एउटा हाम्रो तपाईँले यहाँ यसको हामीले एक्सटेन्सन पनि हेर्न मिल्छ। मैले माउसबाट राइट क्लिक गरेँ। राइट क्लिक गरिसकेपछि हाम्रो यहाँनिरबाट प्रपर्टिज भन्ने अप्सन छ, यसमा क्लिक गरेँ। प्रपर्टिजमा क्लिक गरिसकेपछि यो हाम्रो PSD फाइलमा सेभ भएको छ, यहाँबाट हेर्न मिल्छ। त्यस्तै गरी यो भनेको JPG file एक्सटेन्सनमा सेभ भएको छ, त्यो पनि हामीले यहाँबाट हेर्न मिल्छ। यसरी हामीले सेभ एजको पनि प्रयोग गर्न सक्छौँ। अर्को भनेको सेभ फर वेब भन्ने छ। हामीले यदि यही फोटोहरू वेबसाइटको लागि सेभ गर्न चाहन्छौँ, HTML फर्मेटमा सेभ गर्न चाहन्छौँ भने यो सेभ एज वेबले काम गर्छ। जस्तो म सेभ एज वेबभित्र गएँ है, सेभ एज वेबभित्र गइसकेपछि अब यहाँनिरबाट यस्तो डायलग बक्स खुल्नेछ। यस्तो डायलग बक्स खुलिसकेपछि जस्ट यहाँ सेभमा मैले क्लिक गरेँ, साइजको सेभमा क्लिक गरिसकेपछि फेरि यो फोटोसप प्र्याक्टिसको नाम खुल्नेछ। तपाईँले यहाँनिरबाट सेभ एज टाइपमा HTML choose गर्नुपर्ने हुन्छ। जस्तो मैले डिजाइन 11 लेखेर सेभ गरेँ भने यो सेभ हुन्छ केमा त HTML फर्मेटमा, जुन चाहिँ हामीलाई वेबसाइटको लागि सुटेबल फर्मेट हो। तपाईँलाई यहाँ देखाउन चाहन्छु म मेरो फोटोसप प्र्याक्टिस भन्ने फोल्डर मैले ओपन गर्दैछु। ल्यापटप अलिकति स्लो भएको कारणले हजुरहरूको सिकाइको गुणस्तरमा अलिकति असजिलो भएकोमा म क्षमा प्रार्थी छु है, किन भन्दा अब आफूसँग जस्तो मेटेरियल्स छ त्यस्तैबाट सुरुवात त गर्नु पर्यो। अब हजुरहरूकै साथ सहयोग पाइयो भने पछि भन्ने कुराहरू त छँदैछ हैन। देख्न सक्नुहुन्छ डिजाइन 11 लेखेर हाम्रो फोटोसपको फर्मेटमा पनि के अरे यो HTML को फर्मेटमा पनि सेभ भएको छ। त्यस्तै गरी अर्को छ रिभर्ट भन्ने अप्सन छ है, रिभर्ट भन्ने अप्सन छ। यो रिभर्टले कसरी काम गर्छ भने जस्तो म एउटा यहाँबाट फोटो ओपन गर्छु, फोटो यहाँबाट मैले एउटा ओपन गरेँ है, तपाईँलाई देखाउनको लागि। जस्तो मसँग यो एउटा फोटो छ, मैले यहाँनिरबाट यो फोटो ओपन गरेँ, मैले यो फ्यामिलीको फोटो कलेक्सन थियो हैन। जस्तो अब यहाँनिरबाट इक्जाम्पल मैले ब्रस गरेँ, यसरी मैले ब्रस गरेँ फोटो, यो एउटा डिजाइन भयो। त्यस्तै गरी मैले यहाँनिरबाट कुनै एउटा के गरेँ त, मैले यसलाई एउटा कुनै कलर दिएँ, मैले भनेको यो फोटो चाहिँ बिगारेँ क्या, यसरी मैले भद्दा गरिदिएँ हैन। यसलाई मैले के गरेँ, ब्रसमा गएर यस्तो तरिकाले डिजाइन यस्तो यो मैले ओपासिटी यसलाई फुल बनाइदिएँ। यसरी के गरिदिएँ, भद्दा तरिकाले फोटो बिगारिदिएँ। अथवा कुनै पनि कारणले हामीले नजानेर बिग्रियो भने हामीले त्यसलाई हाम्रो ओरिजिनल फोटो कस्तो छ त त्यसलाई डाइरेक्टली रिभर्ट गर्न मिल्छ। रिभर्टमा मैले जस्ट गरेर क्लिक गरिदिएँ भने तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ जति पनि हामीले काम गरेको थियौँ, हामीले नचाहिने काम अथवा बिग्रिएको काम गर्दाखेरि बिग्रेको थियो र हामी यदि पहिलाकै अवस्थामा त्यो फोटोलाई एकै सर्टमा ल्याउन चाहन्छौँ भने त्यो रिभर्टले काम गर्ने हुन्छ है। अर्को प्लेस छ। यो प्लेसबाट चाहिँ हामीले विशेष गरी हाम्रो फाइलमा PDF file open गर्नको लागि हामीले त्यो ल्याउन सक्छौँ। यो ओपन गर्ने केसमा मैले तपाईँलाई फेरि भने ओपनको केसमा पनि हामीले यहाँनिरबाट तल जस्तो मैले PDF file choose गरेर हामीले PDF file पनि ओपन गर्न सक्छौँ हैन। तपाईँलाई म एउटा गरेर पनि देखाउँ क्यार है। जस्तो मैले यहाँनिरबाट एउटा A4 साइजको पेज ल्याएँ, A4 साइजको पेज ल्याइसकेपछि अब मैले यसमा हाम्रो PDF file open गर्न चाहन्छु भने मैले कन्ट्रोल ओ गरेर सर्टकटमा गएँ डाइरेक्ट है। म यहाँनिरबाट फर्मेट PDF choose गर्छु। मसँग यहाँनिरबाट एउटा PDF छ, मैले यसलाई ओपन गर्छु। यसमा जस्तो 1 अफ the 2 हुन्छ है। अब यसमा मेरो दुईवटा पेज रहेछ, जस्तो मैले दुईटै पेज ओपन गर्न चाहन्छु भने त डाइरेक्ट ओपन गर्दा भयो, तर म यदि एउटा मात्रै पेज ओपन गर्न चाहन्छु भन्दाखेरि चाहिँ गो टु पेजमा क्लिक गर्ने। गो टु पेजमा क्लिक गरिसकेपछि कति नम्बरको पेजमा जाने, जस्तै मैले 1 नै नम्बर राखेर ओके गरिदिन्छु। अब ओके गरेँ भने यहाँनिरबाट अब यो फेरि यसमा क्वालिटीको खोज्छ, यसमा अब हामीले आवश्यकता अनुसार क्वालिटी दिन सक्छौँ। मैले 300 राखेर ओपन गरेँ भने मेरो PDF file यहाँनिरबाट ओपन हुन्छ हैन। यसमा रेजुलेसन तपाईँले आफ्नो आवश्यकता अनुसार राख्नुहोला। मेरो 72 सपोर्ट गरेको थियो, मैले 300 राखेकोले यसमा अलिकति टाइम लियो हैन। यसरी तपाईँले आवश्यकता अनुसार PDF file पनि ल्याउन सक्नुहुन्छ भने त्यही काम तपाईँले फाइलमा रहेको त्यही प्लेस मेनुबाट पनि ल्याउन सक्नुहुन्छ। अहिले मेरो भर्खरै ओपन भयो, तपाईँले देख्न सक्नुहुन्छ PDF file यसरी ओपन भयो। अब मैले त्यही PDF फाइललाई यसरी मैले आफ्नो पेजमा लगेर काम गर्न सक्छु, तपाईँले देख्न सक्नुहुन्छ। हो, यही सेम काम तपाईँले यो फाइलको प्लेस मेनुबाट पनि गर्न सक्नुहुन्छ। प्लेस मेनुमा मैले क्लिक गरेँ, कुनै पनि कुरा प्लेस गर्नु क्या, जस्तो तपाईँको हामीले ओपनबाट हेर्दाखेरि यहाँ तपाईँलाई म देखाउन चाहन्छु। ओपनबाट हेर्दाखेरि भनेको यहाँनिरबाट हाम्रो यो सेभ एज टाइप फर्मेट हामीले जुनसुकै फर्मेट पनि ल्याउन मिल्थ्यो भने हामीले जस्ट प्लेसबाट ल्याउँदाखेरि चाहिँ PDF file मात्रै ल्याउन सक्छौँ कि प्लेसमा गएर PDF file मात्रै ल्याउन सक्छौँ। जस्तो यहाँ फर्मेटमा हेऱ्यो भने PDF मात्रै छ। अब प्लेस गरिदिन्छु मैले, प्लेस गरिदिइसकेपछि सेम खुल्छ। अब मैले सेकेन्ड 2 नम्बर पेजलाई ओपन गर्न चाहन्छु, ओके। मैले रेजुलेसन भनेको ओके गरेँ, रेजुलेसन भनेको यसमा सपोर्ट त्यति नै गर्यो। अब यसरी गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ 2 नम्बर पेज पनि मेरो यसमा ओपन भयो PDF file. अर्को कुरा के बुझ्नुपर्छ भने PDF फाइलको चाहिँ हाम्रो ब्याकग्राउन्डहरू यदि छ भने त्यो चाहिँ अटो रिमुभ हुन्छ र हाम्रो जुन कलरको ब्याकग्राउन्ड हो त्यही कलरमा आएर अटो फिल हुने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ PNG भएर अटोमेटिक आउँछ है। तपाईँले प्लेसको प्रयोग यसरी गर्न सक्नुहुन्छ। अब बाँकी रहेको एक्सपोर्टदेखिको कुराहरू, इम्पोर्ट एक्सपोर्टका कुराहरू हामी अर्को भिडियोमा चर्चा गर्छौँ है। आजको भिडियो निकै लामो नै भइसकेको छ, तपाईँले अन्तिम समय हेरेर आइदिनु भयो त्यसको लागि विशेष आभारी प्रकट गर्दै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिनु होला, किन भन्दा प्रत्येक दिन हामी यसरी नयाँ नयाँ कुराहरू लिएर आउनेछौँ। तपाईँले छुट्नुहुन्छ, एउटा पार्ट छुट्यो भने फेरि के नबुझ्या के नबुझ्या जस्तो हुन्छ। त्यस कारणले गर्दा च्यानलमा चाहिँ जोडिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्रिवान।